नमस्कार। योभन्दा अगाडि मैले बाल विकास कक्षा कोठाका 6 कुना र 5वटा मुख्य क्षेत्रको भिडियो बनाइसकेपछि धेरै साथीहरूले कमेन्टमा के लेख्नु भएको छ भने बाल विकास कक्षाको 6 कुनाको बारेमा पनि के के हो यस्तो लिस्टसहित भिडियो बनाउनुहोस् न म्याडम भनेर मेरो भिडियोमा पनि र पर्सनल म्यासेन्जरमा पनि कमेन्ट गर्नुभएको थियो। जुन साथीले कमेन्ट गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। म आज हजुरहरूको प्रश्नको जवाफ दिँदैछु। हजुरहरूले भने जस्तो 6 कुनामा 6वटाको त बनाउन भ्याइनँ, समयको अभाव र भिडियो पनि लामो हुने हो। नेक्स्ट भिडियोमा म पक्कै पनि बनाउने बाचाका साथ आज भाषा कुनाको मात्रै बनाउन बाध्य भएँ। भाषा कुनालाई पनि कक्षा कोठामा कसरी व्यवस्थापन गर्न सकिन्छ त भनेर चाहिँ बनाएको छु। बाल विकास कक्षाका 6 कुना मध्येको एउटा कुना भनेको भाषा कुना हो। भाषा कुनालाई पनि व्यवस्थापन गर्नलाई चाहिँ 6वटा बुँदा मैले सानो सानो टपिक्स त्यहाँ राखिदिएको छु, किनकि हजुरहरूलाई बुझ्न पनि सहज होस् भन्ने हिसाबले साथीहरूले सोधिहाल्नुभयो। यो भिडियो बनाइरहँदा मैले साथीहरूको प्रश्नको जवाफ दिनलाई आफूले जानेको कुरा सेयर गरेको हो। यसमा कसैले अझ राम्रो गर्नु भएको छ भने पनि कमेन्ट मार्फत सेयर गर्न सक्नुहुन्छ। मैले साथीहरूले सोधिसकेपछि चाहिँ एउटा भिडियो बनाउनु नै पर्छ भन्ने सोचका साथ मैले आज भिडियो बनाउँदैछु। भाषा कुनामा पहिलो नम्बरमा पुस्तकहरू भन्ने हुन्छ। पुस्तकमा हामीले चित्रकथा, बालगीत, कविता सङ्ग्रह, ठुला अक्षरको आकर्षक चित्र जसलाई हामीले बिग बुक्स भन्ने गर्दथ्यौँ, त्यस्तो बुकहरू, त्यस्तो सामग्रीहरू चाहिँ भाषा कुनाको पुस्तकहरू भन्ने ठाउँमा व्यवस्थापन गर्न सक्छौँ। त्यसै गरी भाषा कुनामा दोस्रो नम्बरमा मैले के व्यवस्थापन गर्ने गरेको छु भने वर्ण र शब्दपत्ती। वर्ण र शब्दपत्ती भन्ने बित्तिकै हामीले नेपाली, अङ्ग्रेजीका अक्षरहरू भन्ने बुझ्नु पर्दछ। तिनीहरू अक्षर कार्डहरू, चित्र शब्द जोडेर फ्ल्यास कार्डहरू आदि राखेर चाहिँ हामीले व्यवस्थापन गर्न सक्छौँ। त्यसै गरी तेस्रो नम्बरमा रहेको छ चित्र र पोस्टरहरू। चित्र र पोस्टर भन्ने बित्तिकै चित्रकथाका किताब जसमा क्रमबद्ध चित्रहरू रहन्छन्, पशुपन्छीको, फलफुलको, यातायातका त्यस्ता चित्रहरू हामीले देखाएर चाहिँ उनलाई क्रमबद्ध भैँसीले घाँस खायो भने, घाँसले पेट भर्यो भने मात्र दुध दिन्छ भन्ने यस्ता यस्ता क्रमशः चित्रहरू राखेर उनीहरूलाई त्यसको बारेमा बुझाउन र भन्न सक्छौँ। त्यसलाई चाहिँ मैले 6 कुनामध्ये चित्र र पोस्टर भनेर व्यवस्थापन गर्ने गरेको छु। त्यसै गरी चारौँ नम्बरमा राखेको छु लेखन पूर्वका सामग्रीहरू। बाल विकासमा 4 वर्षको बच्चाहरू हुन्छ, जुन एक कक्षामा जान तयारी बच्चा, उनीहरूलाई हामीले केही अलिकति लेखनका कुराहरू पनि सिकाउनु पर्ने हुन्छ बाल कक्षामा नै। त्यसैले चारौँ नम्बरमा लेखन पूर्वका सामग्री भनेको छु, जसमा लेखन पूर्वका सामग्रीमा सेतो पाटी, मार्कर, मैन कलर, अक्षर सहितको कपीहरू त्यस्तो व्यवस्थापन गर्ने गरेको छु। पाँचौँ नम्बरमा रहेको छ कठपुतली। कठपुतली भन्ने बित्तिकै हामीले औँला र हातको पन्जामा राखेर इसारासहित नमस्ते, आज तिमीलाई कस्तो छ, म सन्चै छु, खाना खानुभयो त भन्ने जस्तो इसारासहित हामीले यसरी यसरी बोल्ने गर्छौँ नि, त्यसलाई चाहिँ कठपुतली भनिन्छ। त्यस्ता कुराहरू पनि व्यवस्थापन गरेर आफ्नो परिचय दिने र साथीलाई र साथीको परिचय लिने भनेर व्यवस्थापन गर्न सकिन्छ। र बाल विकास कक्षाका 6 कुनामध्येको भाषा कुनामा लास्टमा चाहिँ मैले व्यवस्थापन गर्ने क्रममा के गरेको छु भने अक्षर खेलहरू। अक्षर खेलहरू भन्ने बित्तिकै हामीले के बुझ्नु पर्दछ भनेपछि अक्षर जोड्ने ब्लक र पजलहरू, जुन ब्लकहरू खेल्दा चाहिँ केटाकेटी एकदमै खुसी पनि हुन्छन्, सूक्ष्म अङ्गको पनि विकास हुन्छ र उनीहरूले अक्षर पनि चिन्ने गर्दछन्। त्यसै गरी पजलहरू रहेको हुन्छ, पजलहरू मार्फत पनि उनीहरूले अक्षर चिन्ने गर्छन्। मैले चाहिँ विकास कक्षाका 6 कुनामध्ये भाषा कुनालाई यसरी व्यवस्थापन गर्ने गरेको छु। यो व्यवस्थापन गरेको छु भन्दैमा हजुरहरूले फेरि म्याम हजुरले आफ्नो इसिडी कक्षामा यसरी पुरै व्यवस्थापन गर्नुभएको छ भनेर प्रश्न सोध्नुहोला। त्यसको लागि चाहिँ भौतिक संरचना र शैक्षिक सामग्रीको आवश्यक पर्ने हुन्छ। त्यसले गर्दा मैले मेरो कक्षामा पनि यो पुरा रूपमा चाहिँ व्यवस्थापन गर्न सकेको छैन। धेरैले मलाई म व्यवस्थापन गर्दैछु भनेर प्रश्न गर्नुभएको थियो, त्यसकारण भिडियो बनाइदिनुहोस् न भनेको हुनाले मैले यसरी क्रमबद्ध भित्रको साना 6वटा पनि राखेर बनाइदिएको हो। हजुरहरूले व्यवस्थापन गर्दै हुनुहुन्छ भने यसरी गर्न सक्नुहुन्छ। अरू बाँकी 5वटा कुना चाहिँ नेक्स्ट भिडियोमा म बनाउने बाचाका साथ बिदा हुन्छु। हस् त, बाई।